या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। नमस्कार। यतिखेर हजुरहरू हेरिराख्नु भएको छ हजुरहरूकै आफ्नै धर्म संस्कृति सम्बन्धी च्यानल, युट्युब च्यानल धर्मनीति। र हजुरहरूलाई योचोटि यो बसन्त पञ्चमी अथवा सरस्वती पूजा कसरी मनाइन्छ, किन मनाइन्छ र सरस्वतीको आराधना किन गर्नुपर्दछ भन्ने विषयमा केही सामग्रीहरू लिएर उपस्थित भएका छौँ। र यो सरस्वती पूजा गर्दाखेरि विद्या आदि प्राप्त हुने हाम्रो मान्यता छ। त्यस्तै गरी सरस्वती माता विद्या, बुद्धि, ज्ञान अनि वाणीको अधिष्ठात्री देवी पनि हुनुहुन्छ र यिनले शास्त्र ज्ञान आदि विविध ज्ञानहरू दिने गर्नुहुन्छ। भगवती शारदाको मूल स्थान भनेको प्रकाशपुञ्ज यानि कि शशाङ्क सदन अमृतमय हो। र यो धर्मशास्त्र अनुसार हाम्रो हिन्दू परम्परा, वैदिक सनातन हिन्दू धर्म अनुसार व्रत, पर्व, उत्सव आदि मनाइराखिन्छ र यी धर्मकर्म आदि गर्दा मोक्ष प्राप्ति हुन्छ। त्यसै गरी विविध देवी देवताहरूले जो जो फल इच्छित छ सोही सोही फल दिनुहुन्छ भनेर भनिएको छ। र माता सरस्वतीको पूजा गर्दाखेरि माघ महिनाको शुक्ल पक्षको पञ्चमीका दिन, जसलाई हामी बसन्त पञ्चमी भन्दछौँ, यो बसन्त पञ्चमीदेखि बसन्त ऋतुको आगमन हुने गर्दछ। शास्त्रमा पनि भनिएको छ, माघस्य शुक्ल पञ्चम्यां विद्यारम्भ दिनेपि च पूर्वेन्नि संयमं कृत्वा तत्रापि संयत शुच। तसर्थ यो माघ शुक्ल पञ्चमीलाई हामी बसन्त पञ्चमी यानि कि सरस्वती पूजा भन्ने गर्दछौँ। र माता भगवती सत्वगुण सम्पन्न पनि हुनुहुन्छ। यिनले जस्तो माता सरस्वतीका विविध नामहरू पनि छन्, बाघ, बाणी, गी, गिरा, भाषा, शारदा, वाचा, धीश्वरी, बागीश्वरी, ब्राह्मी, यी विविध नामहरू छन्। र माता भगवतीको महिमा र प्रभाव असीम रहेको छ र विभिन्न धर्मशास्त्रहरूमा पनि भनिएको छ। र माता सरस्वतीको उपासना गर्नाले, माता सरस्वतीको वन्दना गर्नाले जो विद्या आदिमा कमजोर छ त्यस्ता विद्यार्थीहरूलाई विद्या प्राप्त हुन्छ। विद्याकी अधिष्ठात्री देवी पनि हुनुहुन्छ माता। तसर्थ सङ्गीतका साधक, पुस्तक, कलम, यस्तै गरी कपी आदि विविध चिजहरूमा माता सरस्वतीको निवास मानिएको छ। तसर्थ यिनीहरूको पनि पूजा गर्नुपर्दछ भनेर भनिएको छ। र भगवती सरस्वतीको पूजा हिजो आज चोक चोकमा मूर्ति स्थापना गरेर गर्ने आदि चलन पनि छ। जसरी जे गरे पनि भक्ति भावना गरी माताको पूजन गर्नुपर्दछ। र श्रीमद्देवी भागवत यस्तै गरी सप्तशती, दुर्गा सप्तशतीमा पनि माता सरस्वतीलाई तीन भागमा विभाजित अथवा आद्य शक्तिको रूपमा मानिएको छ। र यी शक्तिद्वारा तीन रूप धारण गर्नुभएको छ, महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा। तसर्थ अब यसै गरी भागवत आदि पुराणमा पनि माता सरस्वतीको वर्णन गरिएको छ। र यसरी माता सरस्वतीको पूजन गर्दाखेरि मन्दबुद्धि भएका जो व्यक्तिहरू छन् उनीहरूलाई पनि बुद्धि प्राप्त हुने गर्दछ। यसै गरी पढाइको प्रारम्भ गर्दाखेरि यही दिनबाट सरस्वती पूजा यानि कि बसन्त पञ्चमीको दिनबाट पढाइ आदिको प्रारम्भ गर्नु भनिएको छ। र यो दिन अक्षर चिनाउनाले पछि माता सरस्वतीको वास हुने गर्दछ। र यी अक्षर अक्षरमा माता सरस्वतीको वास भएको कारणले बसन्त पञ्चमीका दिनदेखि नै अक्षराम्भ गर्नु भनेको छ। आफ्ना नानीहरूलाई, आफ्ना बच्चाहरूलाई बोर्डिङ स्कुल आदि पठाउनु छ भने पनि सरस्वती पूजाको दिनदेखि पठाउनु अत्यन्त उत्तम मानिएको छ। र अब यसलाई बालकहरूलाई अथवा साना साना नानीहरूलाई जसको पढाइको प्रारम्भ हुन लागेको छ, उनीहरूलाई विद्या आरम्भ गराउने तिथि पनि मानिन्छ र यसलाई विशेष पनि मानिएको छ। र विविध स्थानमा माता सरस्वतीको पूजन हुने गर्दछ र विद्याको देवी पनि हुनुहुन्छ। र यो वसन्त पञ्चमीमा सबैले माता सरस्वतीको पूजन गरौँ, उनै माताको भक्ति गरौँ, उनै माताको आराधना गरौँ र उनै मातालाई प्रसन्न पारौँ अनि विद्या आदि प्राप्त गरेर अनि जब विद्वान होइन्छ, विद्वान भइसकेपछि राष्ट्र शान्तिमय हुन्छ। किनभने विद्याले नै शान्ति ज्ञान दिने गर्दछ। ज्ञान पछाडि वैराग्य आदि हुने गर्दछ। वैराग्य भइसकेपछि मन शान्त हुने गर्दछ अनि आफू शान्ति भएपछि समाज शान्त हुने गर्दछ र समाज शान्त हुँदाहुँदै अब त्यस पछाडि जिल्ला आदि हुँदै देश विश्व शान्ति हुने गर्दछ। तसर्थ पनि यो वसन्त पञ्चमीको अत्यन्त मान्यता रहेको छ र माता सरस्वतीको उपासना सबैले गरौँ। र यति भन्दै हजुरहरूबाट यो युट्युब च्यानल धर्मनीति हजुरहरू यतिखेर हेरिराख्नु भएको छ र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै अन्य भिडियोहरू पनि हेर्न पाउनुहुनेछ र ज्ञान गुणका कुराहरू हामी हजुरहरूलाई दिने प्रयत्न गर्नेछौँ। र यस्ता चिजहरू खोजेर धर्मशास्त्रमा भएका यी पर्वहरू यसै गरी विविध कुराहरूको ज्ञान हजुरहरूलाई दिने बाचाका साथमा सधैँ खुसी रहनुहोला, सधैँ व्यस्त रहनुहोला अनि सदैव भक्तिमा मन लगाइराख्नुहोला। यति भन्दै हजुरहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे सबैजनालाई।